छोरीको घर बनाउने, सपार्ने, बिगार्ने भनेको त आमाको पनि भूमिका छ नि।
अँ,
एक त आमा मेम्बर भइसकेपछि मेरो छोरीले सही बाटोमा हिँड्दैछ कि गलत बाटोमा हिँड्दैछ कि, यसले कस्तो व्यवहार गरिरहेछ, मैले मेरो छोरीलाई कुन घरमा दिएको छु, यसले कस्तो इज्जत राख्नुपर्छ, आमासँग अलिकति हुनु पर्दैन ज्ञान बुद्धि हुनु पर्दैन।
उम्,
त्यसले छोरीलाई पनि गाली गर्न सक्थे, यस्तो नगर छोरी, त्यस्तो नगर छोरी, तिमीलाई ज्वाइँले यतिसम्म माया गर्नुभएको छ, त्यतिसम्म माया दिनुभएको छ, तिमीलाई हामीले अस्ट्रेलिया पठाउन सकेनौँ, तिमीले पराई घरमा गएर अस्ट्रेलिया जाने वातावरण पायौ, त्यो भनेर उसको मम्मीले किन नभनिदिएको होला छोरीलाई?
उम्, उम्, उम्,
इज्जत भनेको आफ्नो इज्जत हो, पैसा भनेको इज्जत होइन। पैसा भनेको जसले पनि कमाउन सक्छ। अहिले सडक पेटीमा सुतेर मान्छेले यताउति मजदुरी काम गरेर पनि पैसा कमाएको छ। हँ भनेर मात्र बोल्दै भए मर्न बाध्य हुन्थेन होला सायद, होइन?
उम्,
ऊ नबोलिदिने, उसलाई कुकुरको व्यवहार गरिदिने, त्यसले सम्पत्ति त होइन, त्यसले एउटा केही भनेर पनि लिन पाउँदैन।
उम्,
मर्न बाध्य पारी, उसैको कारणले मर्न बाध्य पारी, पचासौँ लाख खर्च गरेर सास ससुराल पठाए, त्यो देखिन उसले।
उम्।
अनि केसँग चाहिँ त्यसले सम्पत्ति माग्ने होला त? कसरी माग्छ त सम्पत्ति? त्यसलाई म गालामा दुई चड्कन हानेर चाहिँ अनि कुरा गर्थेँ पहिला,
त्यो अलिकति बढी हुँदैन र?
बढी हुँदैन। अब अरूले पनि सिक्छन्।
अँ,
हामीले यही भएर यसलाई चाहिँ कडाभन्दा कडा कारवाही गरेर जेलमा हालिसकेपछि अलि डराउँछन्, सचेतना फैलाउँछ हाम्रो नेपालमा पनि। अर्काकी छोरी ल्याएर बुहारी बनाउनु त होइन कि उसले चाहिँ छोरी बनाएर चाहिँ अस्ट्रेलिया पठाउनु भयो नि त।
उम्,
उसले चाहिँ छोरीको जस्तो व्यवहार गरिनन्, उसले चाहिँ उसलाई बुढोलाई पनि आफ्नो बुढो जस्तो व्यवहार गरिनन्।
उम्।
मरेको अवस्थामा पनि बचाउ बचाउ भन्दा पनि ऊ परैबाट हेरिरह्यो। उसको देउरानीलेसम्म घचेडले दिदी जानु जानु भन्दा पनि उसले नसुनेको। उसले बुढाको व्यवहार त एक रति एक छेउमा पनि आउन दिएनन्। कुकुरलाई पनि चोइ भन्दा बोलाउँथ्यो भने उसले त कुकुरलाई जस्तो व्यवहार नै गरिन क्या रविलाई त।
दर्शकबिन स्वागत छ, सदा चाहिँ उपस्थित भइसकेको छु म मिलन सिंह भने पछिल्लो समय समसामयिक विषयवस्तुहरूमा तपाईँहरूमा भिडियो प्रस्तुत गर्ने क्रममा आज भने हामी फेरि चितवनमा भएको एउटा घटना सम्बन्धी नै भिडियो प्रस्तुत गरिरहेका छौँ। हुन तपाईँले हाम्रो यो भिडियोको विभिन्न झलकहरू हेरेर थाहा पाइसक्नु भएको छ आज हामीसँग कस्तो विषयवस्तु छ र को हामीसँग गेस्ट हुनुहुन्छ भनेर उहाँलाई स्वागत गर्न चाहन्छु। दिदी नमस्ते अनि स्वागत छ।
नमस्ते, हजुरले यहाँसम्म ल्याउनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
हजुरको सानो एउटा परिचय पनि दिनुहोस् न त।
हजुर हस्, मेरो नाम गीता देवी राउत, मेरो घर रामेछाप जिल्ला सैफु गाविस वार्ड नम्बर 1 पोकु हो। अहिले हाल म भक्तपुरमा हिजो आइपुगेको।
भनेपछि तपाईँ भक्तपुर भर्खरै आउनु भएको छ, के विशेषले आउनुभयो दिदी खास काठमाडौँ चाहिँ तपाईँ?
हजुर, हिजो म चाहिँ खासै हजुर यही घटना सुने, युट्युबमा हेरिरहेको छु मैले नछुटाइकन।
हजुर।
रन्जनाको बारे र यो रवि रुवालीको बारेमा मैले धेरै सुनेर यो दुःख मैले पनि पोख्न चाहन्छु कि भनेर एउटा मिडिया मार्फत हजुरले यहाँ बोलाउनु भएको र आज यो दुःख पोख्न पनि यहाँ आइरहेको हो। खास चाहिँ म काठमाडौँ आउनुको कारण चाहिँ मेन चाहिँ यही चितवनको यो घटना बारेमै आएको हो।
त्यो घटना तपाईँलाई मनमा चाहिँ एकदमै चुप लागेर बस्न सक्नु भएन?
हजुर, एकदम चुप लागेर बस्नै सकेन। हाम्रो परिवार पनि उत्सुकता छ, कहाँ गएर भेट्ने, यो दुःख कहाँ गएर पोख्ने, चितवनसम्म जाने हो भने पनि हामी जान तयार छौँ भनेर भनिरहनु भएको छ। र आज चाहिँ मलाई यहाँ मिडियासम्म बोलाउने अवसर मिलाउनु भयो, यहाँ सरहरू र यहाँ आइपुगेर केही दुःख पोखिरहेको छु।
जस्तो मैले तपाईँलाई अलिकति परिवारको कुरा गर्छु, तपाईँ यसरी एउटा मिडियामा कसैको बारेमा कसैको विषयमा जब अदालतले फैसला गरिसके पछाडि तपाईँको मनमा चित्त नबुझे पछाडि यहाँसम्म आउनु भएको छ, परिवारले साथ सपोर्ट कतिको दिनुभएको छ त्यो पनि भनिदिनुहोस् न।
धेरै सपोर्ट दिनुभएको छ। यो हाम्रो जिल्ला अदालतले पनि उहाँलाई अहिले यो ढलोटीमा छुटेको छ, 1 लाख पैसामा छुटेको छ भन्ने सुनेर पनि हामीले केही आवाज उठाएर पनि उसलाई फेरि पनि उसलाई त्यो घटनाको र जेलमा राख्न लागि उसको छिटै नै उसले न्याय पाओस् रवि रुवालीले। यसको बारेमा उसको त बिचरा अहिले उहाँ त जीवित छैन, उसको बुवा मम्मीको आत्मा धेरै रोएको छ र ऊ जस्तै हाम्रो पनि आत्मा रोइरहेको छ। उहाँले न्याय छिटै नै पाउनुपर्छ। उहाँलाई ससुराले पनि, रन्जनाको ससुराले पनि उहाँलाई पचासौँ लाख खर्च गरेर उसलाई अस्ट्रेलिया पढ्नको लागि उहाँ पठाउनु भयो। उसले यही हालत देखाउने हो त बुहारीले? एक त उहाँ हाम्रो मेरै बुवाले पनि उहाँले गर्न सक्नुहुन्न, जन्म दिने बुवाले पनि मलाई गर्न सक्नुहुन्न, अस्ट्रेलिया पठाउन सक्नुहुन्न।
दिदीलाई चित्त नबुझेको ठ्याक्कै।
चित्तै नबुझेको चाहिँ मलाई उसले अब अर्काकी छोरी ल्याएर बुहारी बनाउनु त होइन कि उसले चाहिँ छोरी बनाएर चाहिँ अस्ट्रेलिया पठाउनु भयो नि त। उसले चाहिँ छोरीको जस्तो व्यवहार गरिनन्, उसले चाहिँ उसलाई बुढोलाई पनि आफ्नो बुढो जस्तो व्यवहार गरिनन्। छटपटाएको अवस्थामा बुढो मरेको अवस्थामा पनि बचाउ बचाउ भन्दा पनि ऊ परैबाट हेरिरह्यो। उसको देउरानीलेसम्म घचेडले दिदी जानु जानु भन्दा पनि उसले नसुनेको। उसले बुढाको व्यवहार त एक रति एक छेउमा पनि आउन दिएनन्।
भनेपछि रञ्जनाले आफ्नो श्रीमानप्रतिको कर्तव्य दायित्व चाहिँ
कर्तव्य दायित्व एउटा पनि निभाइनन् उसले चाहिँ।
निभाएनन्।
जस्तै अब हुन त तपाईँले भनिसक्नु भएको छ, बुझिसक्नु भएको छ, यो घटना सम्बन्धी धेरै कुराहरू थाहा पाइ पनि सक्नु भएको छ।
हजुर,
एउटा छोरीलाई, एउटा बुहारीलाई चाहिँ छोरी बनाएर अस्ट्रेलियासम्म आफ्नो सबै भएको सम्पत्ति अथवा आफूले लगानी गर्न सक्ने अझै पनि त्योभन्दा बढी लगानी गर्न पनि सक्छु भन्दै आँट क्षमता राखेर त्यो परिवारले अस्ट्रेलियासम्म पठाउँछ।
पठाउनु भयो
अस्ट्रेलियामा पठाइसकेपछि त्यो परिवारसँग सम्बन्ध पैसाभन्दा अरू केहीमा भएन भन्ने उहाँहरूको गुनासो छ।
छ। यो चाहिँ 100मा 100 नै हो।
त्यसलाई कसरी बुझ्नु भएको छ?
उसले चाहिँ पैसासँग रोल गरेको रहेछ क्या, रोल खेलेको रहेछ। उसले बुढो, मेरो यो बुढो हो, मेरो सास ससुरा हो, मलाई यसरी पठाउनु भयो, उहाँले यहाँ मेरै लागि त पठाउनु भयो त, उहाँकै भविष्यको लागि त पठाउनु भयो त भनेर सोचेको रहेनछ उसले चाहिँ। उसले खालि म जान्छु, पैसा कमाउँछु, माइतीलाई खुवाउँछु, बस्छु, यो त मेरो साइड, यसलाई म साइड लगाइदिन्छु, यसलाई एक त मार्ने नै सोच होला उसको होइन, एक त ऊ त मरिदिइहाल्यो उसकै अगाडि, उसलाई त राम्रो खुसी नै होला अहिलेसम्म, खुसी दुखी उसकै उस मनमा छ होइन। अब त्यो त जे छ उसलाई नै थाहा छ। त्यतिसम्म उसलाई राम्रो सेवा सुविधा दिँदा पनि उसले रुचाइनन् क्या। उसले फेरि अस्ट्रेलिया जाने अवसर मिल्ला जस्तो चाहिँ मलाई चाहिँ त्यति लाग्दैन,
भनेपछि त्यो यो सबै भएपछि उसले फेरि अस्ट्रेलिया जान पाउँछन् जस्तो तपाईँलाई लाग्दैन।
मलाई लाग्दैन।
जस्तै अब रविको परिवारकै कुरा गर्नुपर्दा रविको परिवारले आज सम्पूर्ण चिज गुमाएर अथवा छोरो पनि गुमायो, ऋणमा पनि हुनुहुन्छ, बुहारीलाई त्यो अवस्थामा पनि एउटा कठघरासम्म उभ्याउनु परेको छ होइन, त्यो पीडा पनि छ भन्दै हामीसँग व्यक्त गर्नुभएको थियो होइन।
ऋणमा पनि डुब्यो। हजुर छ। हजुर,
तपाईँलाई चाहिँ यी सबै कुराहरू देख्दाखेरि बुझ्दाखेरि रविको एउटा आत्महत्या, एउटा उहाँले चाहिँ विष सेवन गर्नुभएको छ भन्नुभएको छ होइन, अब त्यो चाहिँ खास किन गर्नुभयो होला रविले जस्तो लाग्छ तपाईँलाई?
उसले सहनै सकेन। मेरो बुढी आउँछ अस्ट्रेलियाबाट, साथीभाइ इष्टमित्र, आफ्नो पनि त इज्जत हुन्छ नि त, इज्जतमा बुढी आउँछ, उसले मेरो बुढी आउँछ भन्ने त थाहा पाइसकेपछि ऊ एयरपोर्ट लिन पुग्यो। लिन पुग्दा उसले कस्तो कस्तो व्यवहार गरेर बाटोभरिको दृश्य नि हामीले हेऱ्यौँ होइन। हेरिसकेपछि उसले त मेरो बुढैको उसले केही पनि गरिन क्या, लाज हो नि त, समाजमा के गरी उभिने होला, यत्रो लाखौँ पैसा खर्च गरेर हामीले उसलाई अस्ट्रेलिया पठायौँ, भोलि बुहारी घर आउँदाखेरि यो व्यवहार गरी मलाई बुवा मम्मीले के भन्नु होला, समाजले के भन्ला भनेर अत्याचारले पनि मर्न बाध्य भएको हो यो चाहिँ। ऊ सहनै नसकेर मर्न बाध्य भएको हो, बाध्य भयो ऊ चाहिँ,
उसले चाहिँ सहन नसकेर आफ्नो मर्न बाध्य भयो कि भन्नुहुन्छ। मर्न बाध्य चाहिँ के रञ्जनाकै कारण हो त?
रञ्जनाकै कारणले मर्न बाध्य नै भएको, नत्र रञ्जनाको बाध्य कारणले नै बाध्य नहुन्थ्यो भने त पहिल्यै मर्थ्यो होला, ऊ पहिल्यै कुरा के सेयर गर्थ्यो होला। ऊ आएपछि उसको पूर्ण दृश्यले नै अवलोकन गर्छ नि त, उसले गरेको व्यवहारले, उसले भनेको, उसले उस चाहिँ दिदीको बिहेमा आउने, नाचगान गर्ने, उसलाई खुसी छ, उसको रविको मनमा त दुखी नै थियो त, उसले त बुझिन नि त रविको मन त, उसले त बुढालाई त केही जस्तो नि मानिन नि, बरु राम्रो कुकुरलाई पनि चोइ भन्दा बोलाउँथ्यो भने उसले त कुकुरलाई जस्तो व्यवहार नि गरिन क्या रविलाई त।
रविलाई त्यो व्यवहार पनि गरेन भन्ने यहाँको भनाइ हो।
हजुर
जस्तै अब रञ्जना अस्ट्रेलियामा भइरहँदा चाहिँ रविको बास भनौँ, रवि चाहिँ प्रायः जसो ससुरालीमै हुन्थे भन्ने कुराहरू पनि आएको छ।
हजुर आएको छ।
तर रविको आज निधन भइसकेको छ, मृत्यु भइसकेको छ। त्यो मृत्यु हुँदा समेत परिवारले त्यो ससुरालीले चाहिँ एउटा भनौँ ससुराली घरतर्फबाट चाहिँ एउटा संवेदना समेत प्रकट गर्न सकेनन् भन्ने पनि एउटा दुःखको कुरा पनि छ। यसलाई कसरी बुझ्नु भएको छ दिदी?
यसलाई चाहिँ अब उहाँले बिचरा छोरी न सासु ससुराले पनि ज्वाइँनेतिर उसले कल गर्दा पनि उसको कल ब्यागमा राखिदिने, रविले फोन गर्दा पनि कल नै नउठाउने, फोनै नउठाउने। अनि सासु ससुराले पनि उता जाने, मेरो ज्वाइँको मायाले गर्दा छोरीलाई केही भनिदिन्छन् कि छोरी फेरि मैपट्टि फर्किन्छ कि भनेर पनि बिचरा दिनरात ससुराल जाने, मम्मी बुवा भन्ने, बस्ने गर्ने। तर त्यो उसको मम्मीले बुझिनन् क्या, उसको सासूले बुझिनन्, जस्तै रविको सासूले चाहिँ बुझिनन् यो कुरा। उसलाई त बिचरा पैसै तान्नु थियो है, रविको दुःख बुझिनन् नि त उसले त। त्यही भएर पनि ससुराल गइरहन्थ्यो होला, मेरो बुढी न फर्किन्छ कि मैतिर, मैले फोन गर्दा पनि उठाइन, सासूले फेरि केही भनिदिएर मैतिर आउँथ्यो कि भनेर ऊ सोचले पनि गएको होला सायद, ससुराल चाहिँ गइरहनु चाहिँ मैतिर आउँछिन् कि भनेर पनि
आफ्नो श्रीमती फेरि मतिर फर्किन्छ कि भन्ने आशले पनि श्रीमती ससुराली घर बसिरहेको भन्ने तपाईँको भनाइ छ।
बसिरहेको होला।
जस्तै आमा र छोरीको व्यवहारको कुरा गरौँ यहाँ अलिकति। जस्तै रञ्जनालाई साँच्चीकै आमाले चाहिँ एउटा शिक्षा दीक्षाको कमी गरिन्, उनको परिवारमा चाहिँ एउटा राम्रो खालको चाहिँ इन्भाइरोमेन्ट थिएन, हुर्काउने एउटा हुन्छ नि, जस्तै एउटा कुनै पनि खालको शिक्षा दीक्षा नदिएको कारणले चाहिँ रञ्जनाले त्यो खालको चाहिँ गतिविधि गरेकी हुन्। आमाको ठुलो भूमिका छ, आमाले अलिकति सुधार्न चाहेको, आमा त्यो रञ्जनाको घर बन्थ्यो, आमाले नचाहेको भन्ने पनि भन्छन्। हुन चाहिँ तपाईँलाई यो विषयमा चाहिँ कस्तो लाग्छ कि आमाले साँच्चीकै नचाहेर रञ्जना घर नबनेकै हो त?
यो हजुर हो, यो 100मा 100 हो। छोरीको घर बनाउने, सपार्ने, बिगार्ने भनेको त आमाको पनि त भूमिका छ नि। एक त आमा मेम्बर भइसकेपछि मेरो छोरीले सही बाटोमा हिँड्दैछ कि गलत बाटोमा हिँड्दैछ कि, यसले कस्तो व्यवहार गरिरहेछ, मैले मेरो छोरीलाई कुन घरमा दिएको छु, यसले कस्तो इज्जत राख्नुपर्छ, आमासँग अलिकति हुनु पर्दैन ज्ञान बुद्धि हुनु पर्दैन। त्यसले छोरीलाई पनि गाली गर्न सक्थी, यस्तो नगर छोरी, त्यस्तो नगर छोरी, तिमीलाई ज्वाइँले यतिसम्म माया गर्नुभएको छ, त्यतिसम्म माया दिनुभएको छ, तिमीलाई हामीले अस्ट्रेलिया पठाउन सकेनौँ, तिमीले पराई घरमा गएर अस्ट्रेलिया जाने वातावरण पायौ, त्यो भनेर उसको मम्मीले किन नभनिदिएको होला छोरीलाई, त्यो शिक्षा किन नदिएको होला?
उसले त खालि पैसा खाने मात्र बाटो रोल पारे नि त।
आमाले पनि त्यो खालको शिक्षा नदिनुको कमजोरी अथवा कारण के होला?
आमामा पनि त्यही ज्ञान नआएर हो कि अशिक्षित आमा भएर हो कि होइन, आमाले पनि त्यस्तो नराम्रो दुर्व्यवहार गरेकी हो कि पहिला कोही केहीबाट पैसा खाने मात्र थियो कि वातावरण जस्तो चाहे त्यस्तै बनाउन सकेकी हो कि त्यो ऊ जस्तो थियो त्यस्तै बनाउन लागेकी हो कि छोरीको घर भाँड्नु चाहिँ एकदम आमाको हात पनि हात ठुलो छ।
तर रञ्जनाले आजसम्म पनि आफ्नो कारणले रविको मृत्यु भएको भन्ने कुरा स्वीकारेको त छैनन् नि, तपाईँलाई चाहिँ के लाग्छ यो विषय? किन नस्वीकारेको भयो?
ऊ त आफ्नो गल्ती कहिले स्वीकारेकी छ र? ऊ त जहिले पनि रविकै गल्ती देखाइन्छ। ऊ त मृतक भइसक्यो, ऊ त उठेर बोल्न सक्दैन नि त। दोष त रविलै छ नि उसलेदेखि त। रवि अहिले पुलिस केसमा थियो, मैले अस्ट्रेलिया लान सकिनँ भन्छे, अनि त्यो अस्ट्रेलिया लान नलानु पर्ने उसको बाबुआमालाई पनि त थाहा छ नि। मेरो छोरो अलि पढाइमा कम थियो, बुहारी ट्यालेन्ट थिइन्, त्यही भएर हामीले बुहारीलाई पठायौँ। बुहारीको खुसी र मेरो छोराको खुसी एउटै हो भनेर त उसले आफ्नो अर्काको छोरी ल्याएर बुहारी बनाएर छोरी बनाएर अस्ट्रेलिया पठाए त। त्यो पनि उसले बुझ्नु पर्यो नि त। छोरी
भनेपछि आमा छोरीले नै यो नबुझ्दा अथवा आमा छोरीलाई आमाले अथवा आमाले छोरीलाई सम्झाउन नसक्दा।
नबुझ्दाखेरि छोरीले यहाँसम्मको सजाय पाउनुपर्छ र यो न्यायाधीशले सबै कुरा बुझ्नुपर्छ क्या। यति भनेको चाहिँ
तपाईँलाई चाहिँ के लाग्छ यो अहिले जुन अदालतले फैसला गरेको छ?
मान्छे अदालतले फैसला गरेको छ, यो पैसाले फैसला गरौँ। यसलाई चाहिँ हामीले यो जुन छ नि यो मान्छे पैसामा कहिले पनि नबिक्नु। मान्छेले इज्जत भनेको आफ्नो इज्जत हो, पैसा भनेको इज्जत होइन। पैसा भनेको जसले पनि कमाउन सक्छ। अहिले सडक पेटीमा सुतेर मान्छेले यताउति मजदुरी काम गरेर पनि पैसा कमाएको छ, इज्जत कहिले कमाएको छ?
पैसाको लागि यो खाले सबै काम भइरहेको छ भन्ने तपाईँको भनाइ।
भएर यो सबै थोक यो पैसाको कारणले हो।
जस्तै अब रञ्जनालाई चाहिँ अब भनौँ न, अहिले चाहिँ हामीले घरमै गएर अस्ति कुरा बुझ्दाखेरि चाहिँ रञ्जनाको परिवारले चाहिँ अब छोरीको लागि हक अधिकारको सम्पत्तिका कुराहरू पनि आएको छन्। यो विषयमा चाहिँ के साँच्चीकै रञ्जनालाई चाहिँ अब त्यो परिवारले हिजो पचासौँ लाख रुपियाँ तिरेर चाहिँ अस्ट्रेलियामा पढ्न पठायो, त्यो पैसा पनि गयो र आज छोरा पनि गयो, अब फेरि रञ्जनालाई चाहिँ त्यो परिवारले सम्पत्ति दिनुपर्ने अथवा पर्छ अथवा पर्दैन?
गयो।
तपाईँ पनि एउटा महिला हुनुहुन्छ, तपाईँ पनि एउटा कसैको श्रीमती हुनुहुन्छ, कसरी बुझ्नु भएको छ यो कुरालाई?
हजुर हो, म नि एक श्रीमती नै भएको कारणले उसँग रञ्जनाले रविलाई गरेको व्यवहार, मेरो बुढो यताउति भनेर पढाएको मेरो बुढै हो, त्यो मर्दाखेरि यसले रञ्जना रञ्जना भन्दाखेरि उसले हँ भनेर मात्र बोल्दै भए मर्न बाध्य हुन्थेन होला सायद, होइन? ऊ नबोलिदिने, उसलाई कुकुरको व्यवहार गरिदिने, त्यसले सम्पत्ति त होइन, त्यसले एउटा केही भनेर पनि लिन पाउँदैन माइती घरपट्टिबाट। त्यसले कोसँग चाहिँ के लिने होला सम्पत्ति चाहिँ?
श्रीमती त रविको हो नि त, उनले पाउने कि नपाउने?
सम्पत्ति भएपछि त रविको त श्रीमती त हो, नपाउने, उसँग न बच्चा छ न केही छ, एउटा बुढी भन्ने त हो। तर त्यसले बुढीको बिहा त गरेको छ, त्यसको कागजपत्र नि बनाएकी होला सायद, छ होइन, पत्र त छ।
समाजमा सबैको अगाडि बिहा त गराएको छ नि त रञ्जना। के व्यवहारले चाहिँ रञ्जनालाई सम्पत्ति दिनु पर्दैन जस्तो लाग्छ तपाईँलाई?
के व्यवहारले चाहिँ त्यसको व्यवहार नै त अनि देखिहाल्यो नि त। उसले बुढाको व्यवहार नेपालमा आएर गरिन नि त। जस्तै अब उसले मर्न बाध्य पारी, उसैको कारणले मर्न बाध्य पारी, पचासौँ लाख खर्च गरेर सास ससुराल पठाए, त्यो देखिन उसले। अनि केसँग चाहिँ त्यसले सम्पत्ति माग्ने होला त? कसरी माग्छ त सम्पत्ति?
भनेपछि घर परिवारको जिम्मेवारी र दायित्व पुरा नगरेको भएर उनलाई सम्पत्ति दिनुपर्छ भन्ने तपाईँको भन्दा तपाईँ त्यो लाग्दैन?
न दिन पर्छ भन्ने हामी भन्दैनौँ, त्यो लाग्दैन। उसले दायित्व नै पुरा गरेको छैन त कसरी सम्पत्ति माग्छ?
जस्तै विशेष अब तपाईँलाई यदि हुन त तपाईँ यहाँसम्म आउनु भएको छ, यतिखेर रञ्जनालाई भेट्न पाउनु भयो भने कि
त्यसलाई म गालामा दुई चड्कन हानेर चाहिँ अनि कुरा गर्थेँ पहिला,
त्यो अलिकति बढी हुँदैन र?
बढी हुँदैन।
किन तपाईँले
उसको मम्मी रुनु र हामी रुनु एउटै हो। त्यसले कहिले बुढाको लागि त्यो सोचेको छ? त्यसको ठाउँमा त्यसको मम्मीले त्यो गर्दा भए के गर्थ्यो होला त्यसले?
के भन्न चाहनुहुन्छ त्यसो भए रञ्जनालाई?
यो चरित्रहीन केटी हो, यो पैसामा बिके केटी हो, यसको न्याय छिटै हुनुपर्छ, यसलाई जन्म कैदभन्दा कैद जेल हाल्नै पर्छ, यसलाई छिटोभन्दा छिटो फैसला हुनैपर्छ, कडाभन्दा कडा कारवाही हुनैपर्छ।
भनेपछि कडाभन्दा कडा कारवाही हुनुपर्छ।
यसको लागि हामी दिनरात खटेर हुन्छ, नखाएर हुन्छौँ, यसको लागि हामी लडिरहन्छौँ।
जस्तै समाजमा यस्ता खालका घटनाहरू यो त प्रतिनिधित्व मात्र हो होइन, धेरै नआएका कुराहरू अझै छन् होइन।
हजुर हो, हजुर, यो
अब यस्ता घटना नघट्न दिनको लागि चाहिँ तपाईँको विचारमा जस्तै परिवारले अब अथवा बुहारीलाई विदेश पढ्नै नपठाउनु पर्ने हो कि होइन, अब कसैलाई विश्वास गर्नै नहुने हो कि, तपाईँको विचारमा चाहिँ के लाग्छ यो?
हजुर हजुर है, हजुर त्यो विचार विश्वासै गर्न नहुने होइन। त्यो पो एक चरित्रहीन केटी थियो र त्यो व्यवहार भयो, अरू सबै त्यस्ता छैनन् नि त। अब अरूले पनि सिक्छन्। हामीले यही भएर यसलाई चाहिँ कडाभन्दा कडा कारवाही गरेर जेलमा हालिसकेपछि अरूले डराउँछन्, सचेतना फैलाउँछ हाम्रो नेपालमा पनि। ओहो यस्तो घटना गरेको थिए यसले, यसरी पैसा बिकेको थिए, हामीले बिक्नु हुँदैन, अरूले पनि त बुझ्छन् नि त।